मेरो युट्युब च्यानलमा जोडिनुभएका आदरणीय दर्शकवृन्द टासी दिलेक फ्यापोला नमस्कार। म लोपेन टासी छेपिल हजुरहरू सम्पूर्णलाई सर्वप्रथम मेरो युट्युब च्यानलमा स्वागत छ। हजुरले भिडियो हेर्नुभन्दा अगाडि चाहिँ हजुरले सब्सक्राइब गर्नु भएको छैन भने च्यानललाई सब्सक्राइब गर्नुहोस् अनि भिडियो चाहिँ अन्तिमसम्म हेर्नुहोला, किन भन्दाखेरि भिडियोमा चाहिँ के न के चाहिँ हामीलाई एकदमै इम्पोर्टेन्ट कुराहरू चाहिँ रहेको हुन्छ। आउनुहोस् हामीले भिडियोलाई सुरु गरौँ। सोम्बार असोज 13 गते सेप्टेम्बर 29 तारिक छेपा धुन अर्थात् टिबेटन 8औं महिनाको 7 गते तिथि चाहिँ सप्तमी। यो दिनको खाम र वर्ग चाहिँ के पर्यो भन्दाखेरि खाम चाहिँ माटो खाम पर्यो, वर्ग चाहिँ बाघ वर्ग पर्यो। यो दिनको योग चाहिँ कस्तो छ भन्दाखेरि योग चाहिँ विशेष गरेर दुईटा परेको रहेछ। अनि साँझ 6:13 सम्म एउटा परेको छ, त्यस पछाडि एउटा परेको छ। अनि साँझ 6:13 सम्मको योग चाहिँ अनि सा छु माटो पानी यो दुईवटा भेट भएको योग परेको छ। यो योगलाई चाहिँ हामीले सुख शान्ति योग भनेर भन्छौँ। सुख शान्ति योग चाहिँ परेको रहेछ। यो योगमा चाहिँ हामीले मनोरञ्जनहरू गर्ने है, इष्टमित्रहरू भेट्ने, रमाइलो गर्ने, भोजहरू खाने, पिकनिकहरू खाने है, बर्थडेहरू मनाउनु छ भने बर्थडेहरू मनाउनु, त्यसको लागि राम्रो छ। अनि अब सुख शान्ति योग राम्रो छ भनिसकेपछि हामीले आफूले चाहेको कामहरू गर्नुको लागि चाहिँ अब राम्रो हुन्छ नि होइन, त्यो छ। अनि 6:13 पछिको योग चाहिँ कस्तो छ भन्दाखेरि छु नि अर्थात् जल जल यो दुईवटा भेट भएको योग परेको रहेछ। यो योगलाई हामीले अमृत योग भनेर भन्छौँ। यो योग चाहिँ राम्रो योग हो, दुईवटै योग राम्रो परेको छ है। यहाँनिर छेतोफेल भनेर भन्दैछ है। अब साँझको योग पनि राम्रो रहेछ। यहाँनिर आयु र बलहरू चाहिँ वृद्धि हुन्छ भनेर चाहिँ योगले बताउँदैछ है। हाम्रो आयु बलहरू वृद्धि हुने जुन चाहिँ पाठहरू छ त्यो पाठहरूलाई चाहिँ हामीले पढ्नु पर्ने रहेछ। अनि हाम्रो आयुमा कोही बेला एकदम ठुलो बाधाहरू भइरहेको छ, हामीलाई थाहा हुँदैन। हामीले हेर्दाखेरि मात्रै जुन चाहिँ हामीले अब यो के अरे ज्योतिषबाट चाहिँ हेर्दाखेरि चाहिँ थाहा हुन्छ है आयुमा चाहिँ बाधा रहेछ भनेर। त्यो आयुको बाधा हटाउनुको लागि चाहिँ अनि राम्रो परेको रहेछ यहाँनिर है। हामीले आयुको पाठहरू पढ्ने, हामी त आयुको पाठ अनि हामीले छपामे पनि भनेर भन्छौँ है। छपामेको पाठहरू चाहिँ पढ्नुपर्ने हुन्छ, जुन चाहिँ पाठ चाहिँ मैले अनि अर्को च्यानलमा हालिसकेको छु झोलो गरेर। त्यहाँनिर चाहिँ अब सुरुमा के अरे दोर्जे सेम्बाको पाठ, त्यस पछाडि मन्त्र मुवा, त्यहाँदेखि छपामेको पाठ मन्त्र मुवा, त्यहाँदेखि चाहिँ मेडिसिन बुद्धको पाठ मन्त्र मुवाहरू हालिदिएको छु। हजुरहरूले त्यहाँबाट चाहिँ पढ्न सक्नुहुन्छ। हजुरहरूलाई चाहिँ अब यसो मनमा कोही बेला शङ्का हुन्छ नि, ओहो मलाई त आयुमा बाधा पो छ कि क्या हो भन्ने त्यस्तो शङ्का छ भने चाहिँ त्यो पाठहरूलाई हामीले पढिहाल्नुपर्छ यस्तो अनि योगहरू परेको बेलामा। योग राम्रो छ, शुभ कार्यहरू गर्नुको लागि राम्रो, शुभ कार्य गर्नुको लागि राम्रो भए तापनि विवाह गर्नु हुँदैन। तर नक्षत्रले के भन्छ त्यो पनि हेर्नुपर्छ है त फेरि है। योगले त अब राम्रो बताउँदैछ, तर नक्षत्र राम्रो छ छैन त्यो पनि हामीले अहिले हेरौँला। अब योगले चाहिँ हेर्दाखेरि व्यापारहरू गर्नुको लागि पनि राम्रो भनेर भन्यो है, व्यापारहरू सुरु गर्नुको लागि राम्रो। हामीले कतिजनाले चाहिँ अब नयाँ नयाँ व्यापारहरू गर्छु भनेर चाहिँ अब सटरहरू लिएर, कसैले चाहिँ अब कल कारखानाहरू खोल्छु भनेर चाहिँ त्यसरी चाहिँ अब हामीले सोचेको हुन्छौँ नि कि त्योहरू गर्नुको लागि अब योगले हेर्दाखेरि राम्रो हो भनेर भनिरहेछ। शुभ कार्य गर्नु राम्रो भए तापनि विवाह गर्नु चाहिँ हुँदैन भनेर चाहिँ यहाँनिर बाघ भनेर परेको रहेछ है त। विवाह गर्नु के अरे मगनी गर्नु जानु भएन, उताबाट अब छोरीलाई अब विदाई गरेर पठाउनु भएन, यता पनि घरमा बुहारी ल्यायो भनेर प्रवेश गराउनु नहुने दिन चाहिँ परेको रहेछ। अब योगबाट हेर्दाखेरि राम्रो छ। अब नक्षत्र कस्तो रहेछ त हेरौँ है। नक्षत्र नुब भनेर परेको छ है। यो नक्षत्र चाहिँ यहाँनिर ढिबुङिन बेकारमा सी भनेर भन्दैछ, नराम्रो फल दिने त्यस्तो प्रकारको चारवटा नक्षत्र छ अरे। त्यो नक्षत्रमध्ये अहिले एउटा नक्षत्र परेको रहेछ। अनि अब हामीले जे गरे तापनि है, यो नक्षत्र परेको बेलामा हामीले जे गरे तापनि फल चाहिँ राम्रो दिँदैन भनेर चाहिँ भन्दैछ यहाँनिर है। फल नराम्रो दिने, नराम्रो फल बनिसकेपछि त्यसमा दुःख पनि आउने भयो, हामीलाई अब नोक्सान पनि अब आउने भयो है, नराम्रोहरू आउने भयो नि त है। हो त्यस्तो फल दिने चाहिँ नक्षत्र परेको रहेछ। योगले हेर्दाखेरि राम्रो छ, तर नक्षत्रले हेर्दाखेरि चाहिँ फल राम्रो नदिने खाले नक्षत्र परेको रहेछ। अब यो नक्षत्रमा चाहिँ फेरि हामीले चाहिँ अरूलाई हानि पुर्याउने, अरूलाई नोक्सान पारिदिने, अरूलाई एकदम नराम्रो गर्ने हो, त्यस्तो लागि चाहिँ फेरि राम्रो हो है। चोर डाकाहरूले अब लुटपाट गर्नुको लागि भयो है, नराम्रो नराम्रो गर्नुको लागि भयो, त्यसको लागि चाहिँ राम्रो हो भनेर चाहिँ नक्षत्रले बताउँदैछ। अब हामीले यो दुईवटै मिसाएर हेर्दाखेरि चाहिँ अब योग राम्रो भए तापनि नक्षत्र नराम्रो भएको कारणले गर्दाखेरि चाहिँ यो दिनमा चाहिँ हामीले अब शुभ कार्यहरू भयो, व्यापार व्यवसायहरू भयो, त्योहरू चाहिँ हामीले गर्नु नहुने रहेछ है, नगरेको राम्रो हो। आफ्नो राम्रो बार परेको भए तापनि सोमबार चाहिँ है, आफ्नो राम्रो बार परेको भए तापनि यो दिनमा योग राम्रो भए तापनि नक्षत्रले गर्दा अलिकति अप्ठ्यारो पर्नु गयो है। त्यसैले गर्दाखेरि अब हामीले इष्टमित्र भेटघाट गर्ने, रमाइलो गर्ने त्यो त गर्नु अब मिलिहाल्यो, त्यसमा फरक परेन है। तर हामीले अब व्यापारहरू सुरु गर्ने हुन्छ, शुभ कार्यहरू जस्तै अब छेवारहरू गर्नुपर्ने हुन्छ है, अन्नप्रसन्नहरू हुन्छ, त्योहरू चाहिँ गर्नु हुँदैन। अब हामीले के अरे अहिले विशेष गरेर दसैँ तिहार आयो, यात्रा गर्दाखेरि पनि अलिकति हामीले यस्तो बेलामा जोगेर यात्रा गऱ्यो भने राम्रो हुन्छ है। नक्षत्र अलिक राम्रो छैन, आफूले यात्रा गर्नु परिहाल्यो भने पनि कसले पो क्वेसन गरेको रहेछ है, यस्तो नराम्रो दिनमा चाहिँ यात्रा गर्नु परिहाल्यो भने चाहिँ कुन चाहिँ पाठ पढेर गर्ने भनेर चाहिँ क्वेसन गर्नुभएको रहेछ। त्यहाँनिर मैले हालिसकेको छु, अर्को च्यानलमा जानुहोस् अघि मैले छोक्चु मुन्सल दुईपा भनेर हालेको छु। छोक्चु मुन्सल दुईपा भनेर चाहिँ पाठ छ, त्यसलाई चाहिँ मैले अब हजुरहरूले विशेष गरेर चाहिँ सम्बटा लिपि चाहिँ सिक्नुपर्छ है त। सम्बटा लिपि सिक्नुभयो भने सुरुमा 1-2 महिना तपाईँहरूलाई गाह्रो हुन्छ, त्यस पछाडि तपाईँहरूले पढ्नुको लागि सजिलो हुन्छ। एकचोटि चाहिँ तपाईँले यसो खोलेर चाहिँ पढ्न आइसकेपछि सबै छे पढ्नुको लागि एउटै हो, फरक आउँदैन। तपाईँलाई सुरुमा मुख अलिक नलाग्ला है, अलिकति गाह्रो होला, तर पढ्ने बानी बिस्तारै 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 हुँदै गएपछि सबै छे पढ्नुको लागि तपाईँले धमाङ पढ्नुको लागि पनि सजिलो हुन्छ, कान्जुर पढ्नुको लागि पनि सजिलो, बुम पढ्नुको लागि पनि सजिलो हुन्छ। त्यसैले गर्दाखेरि चाहिँ हामीले चाहिँ विशेष गरेर चाहिँ अनि यो सम्बटा लिपि चाहिँ अनिवार्य रूपमा चाहिँ तपाईँहरूले सिक्नुहोस्। अहिले विशेष गरेर चाहिँ युट्युबको माध्यमबाट चाहिँ आफ्नो घरमा बसी बसी सुत्दै सुत्दै पनि हामीले सिक्न सक्छौँ। हामीले इच्छा गर्नु पर्यो, घरमै बसेर पनि हामीले सिक्न सक्छौँ। हामीमा मोबाइल नभएको कोहीसँग पनि छैन, अहिले हर मान्छेसँग एउटा दुईवटा मोबाइल चाहिँ छँदैछ है। त्यो मोबाइलमा चाहिँ तपाईँहरूले दिनमा 1 घन्टा मात्रै निकालेर पनि तपाईँहरूले सिक्नुभयो भने धेरै काम लाग्छ। यसरी नै अब के अरे धेरै गुरुहरूले चाहिँ अब सिकाइरहनु भएको छ, काखादेखि नै सिकाइरहनु भएको छ नि त। मैले पनि हालिरहेको छु, तपाईँहरूले हेर्नुहोस्, पढ्नुहोस्, सिक्नुहोस्। त्यहाँनिर हामीलाई एकदम इम्पोर्टेन्ट इम्पोर्टेन्ट पार्टहरू आउँछ है त। हुन चाहिँ अब अरू गुरुहरूले पनि इम्पोर्टेन्ट पार्टहरू हालिरहनु भएको छ, तर पनि हामीलाई थाहा नभएको कारणले गर्दाखेरि हामीले त्यो बुझ्नु सकेको छैन नि त। हामीले चाहिँ अब नेपालीमा खोज्छ, नेपालीमा एउटा पो हालिदिन्छौँ, दुईवटा पो हाल्छ हामीले, सबै त अब नेपालीमा लेखेर हाल्नु त हामीलाई पनि गाह्रो हुन्छ नि त है। हो, त्यसैले गर्दाखेरि हामीलाई चाहिँ अब सानोदेखिको बानी भएको सम्बटा लिपि, सम्बटा लिपिबाटै हामीलाई सजिलो हुन्छ बताउनुको लागि, पढ्नुको लागि पनि सम्बटा लिपिबाट नै राम्रो हुन्छ। त्यसैले गर्दाखेरि हजुरले सम्बटा लिपि सिक्नुहोस्। अब त्यहाँनिर मेरो अर्को च्यानलमा जानुहोस्, त्यहाँ छोक्जु मुन्सेल भनेर छ, त्यो पाठहरू पढ्नुहोस्। त्यहाँनिर के अरे टासी घेपा भनेर हालेको छ नि त होइन। टासी घेपाहरू चाहिँ हामीले एकदम पढ्नुपर्छ। कुनै पनि काम सुरु गर्नु अगाडि चाहिँ हामीले टासी घेपा चाहिँ पढ्नुपर्ने रहेछ। हामीले कतै यात्रा गर्दैछ भने पनि टासी घेपा पढ्नु पर्यो, कतै गएर के गर्दैछ भने पनि टासी घेपा गरेर सुरु गर्नु पर्यो। अनि अब यात्राहरू गर्दैछ भने छोक्जु मुन्सेलहरू पढ्नु पर्यो, त्यसमा अब बाछे लाम्छ, सामान लुन्डुपहरू हुन्छ, त्योहरू पढ्नु पर्यो हामीले। धुसुम साङ्गीहरू हुन्छ, धुपा सोल्ते भन्छ, अघि छिक्दुम सोल्तेपट्टि भन्छ, त्योहरू पढ्दै हामीले हिँड्नुपर्छ। यस्तो नराम्रो दिनहरू परेको छ भने, नराम्रो तिथिहरू परेको छ भने चाहिँ त्यसरी चाहिँ हामीले चाहिँ पढ्दै हिँड्नु सक्यौँ भने हामीलाई कुनै प्रकारको बाधाले पनि रोक्नु सक्दैन आफ्नो गन्तव्यसम्म पुग्नुको लागि चाहिँ। नत्र भए चाहिँ हामीलाई अब बाधा आइरहेको हुन्छ नि त, थाहा हुँदैन नि त कोही बेला है, हामीलाई ठुलो हानि पुग्नु सक्छ। जस्तै उदाहरण दिउँ न, यसपालि मलाई ग्रह छैन अरे, म कतै यात्रा गर्दैछु, मैले यो कुराहरू चाहिँ अब ध्यान नदिइकन यात्रा गरेँ भने चाहिँ अब यात्रा गर्दाखेरि चाहिँ यात्रा गर्ने उयसमा त म मात्रै त हुँदैन नि त, अब बाइकमा एक्लै गयो भने अर्को कुरा हो, तर अब गाडीमा जाने हो भने चाहिँ अरू पनि बसेको हुन्छ, अरूलाई पनि ग्रह हुनसक्छ, दुई चारजनालाई पाँच छजनालाई ग्रह हुनसक्छ। उनीहरूको ग्रहको कारणले गर्दाखेरि आफ्नो पनि त्यहाँनिर है ज्यान जानु सक्छ, दुर्घटनामा पर्नु सक्छ। हो, बरु आफूले चाहिँ यहाँबाट चाहिँ त्यसरी चाहिँ यो पाठहरूलाई चाहिँ पढ्दै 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 जानु सक्यौँ भने चाहिँ उनीहरूमा भएको ग्रह पनि हटेर जान्छ है। आफूले त्यसरी चाहिँ राम्रोसँगले पाठ गरेको कारणले गर्दाखेरि उनीहरू पनि राम्रोसँगले पुग्नु भयो नि त। हो, त्यसैले गर्दाखेरि हामीले चाहिँ अनिवार्य रूपमा चाहिँ हामीले सम्बोटा लिपि चाहिँ सिक्नुभयो भने राम्रो हुन्छ है। अब नेपालीमा चाहिँ अब सबै कुरा बताइरहनु पनि अब सम्भव हुँदैन। यो सम्बोटा लिपि तपाईँहरूलाई अब 2-3 महिना हो, अलिकति गाह्रो हुन्छ। त्यस पछाडि तपाईँले जुनै पाठ यसो जुनै छेउ पनि यसो खोलेर हेर्दाखेरि तपाईँलाई बिस्तारै भए पनि पढ्न आउँछ। तपाईँले सिक्नु चाहिँ पर्यो है। त्यो सिक्नु भयो भने त धेरै काम लाग्ने कुराहरू आउँछ नि। हामीले अब नेपालीबाट बताउनु नसकेको एउटा चाहिँ अनि हजुरले छेउ नपढेको, सम्बोटा लिपिलाई नपढेको, त्यो कारणले गर्दाखेरि चाहिँ यहाँनिर हामीलाई धेरै अप्ठ्यारोमा परेको छ नि त। नत्र भए हेर्नुहोस् न, ढोलमाको पाठ हामीलाई धन सम्पत्तिको अलिकति अभाव भइरहेको छ भने कोही बेला हामीलाई अब हुँदैन नि होइन, कोही बेला सह हुँदैन, धन सम्पत्ति आएको हुँदैन, त्यतिखेर ढोलमाको पाठहरू हामीले पढ्न सक्यौँ भने ढोलमाले त हामीलाई धन सम्पत्ति दिने हो नि त। हामीले चिताएको कुराहरू पुगेको छैन भने सम्भल गुरु पाठ हामीलाई बाधा आइरहेको छ भने है, यसपालि हामीलाई लु लोका के अरे धुन्सुर थुन्सुम सिसीहरू भन्छ नि होइन, त्यस्तो ग्रहहरू छ भने हामीले भार्छी लाम्सेलहरू धोक्पाहरू पढ्न सक्छौँ नि त। अनि हामीले चाहिँ अनि के अरे अलिकति ढोलमा सँगसँगै कुबेरको पनि पाठहरू हामीले यसो पढ्न सक्यौँ भने कति राम्रो। कुबेरको पाठहरू धोमाङभित्र कति पाठ छ हेर्नुहोस् त, कुबेरको धोमाङभित्र कुबेरको धेरै पाठ आउँछ। हामीले जम्बाला भन्छ नि अघि, जम्बालाको पाठहरू आउँछ त्योभित्र, हामीले त्योहरू पनि पढ्न सक्यौँ भने सधैँ लामा लिएर घरमा पढिराख्नु त अब सक्दैन नि त, अब सम्भव हुँदैन नि त। वर्षमा एकचोटि दुईचोटि पो लामाहरू पढाउने हो। अब त्यो नसकेको खण्डमा आफूले सिकेको छ भने आफूले पनि पढ्न सक्छौँ नि त। वर्षमा एकचोटि दुईचोटि लामा लिएर पढाउने हो, त्यस पछाडि आफूले पढेको पढेको गर्ने हो। जस्तै अब हामीलाई चाहिँ कोही बेला गाह्रो भइरहेको हुन्छ नि त, आफ्नो छोराछोरी विदेशतिर पठाएर चाहिँ आफूलाई ऋण अलिकति हुन्छ, त्यो ऋण तिर्नु लागि अलिक गाह्रो भएको छ भने ढोलमा पढ्नु पर्यो, झम्बालाको पाठहरू पढ्नु पर्यो है, अनि भर्छेलाम के अरे भर्छेलाम सम्भलहरू पढ्नु पर्यो। हामीले त आइडिया दिएको नि तपाईँहरूलाई, यसो गर्नुहोस् सिक्नुहोस् भनेर है, सिक्नुपर्ने रहेछ। सम्बोटा लिपि सिकेन भने चाहिँ अलिकति गाह्रो हुन्छ है हजुरहरूलाई है। अनि सिक्नुहोस्, एकदम राम्रो सिक्नु भएको चाहिँ। अब मैले यहाँ नक्षत्रको कुरा गर्दा गर्दै योगको कुरा गर्दा गर्दै अलिकति यतापट्टि गएछु म, किन भन्दाखेरि अब अलिकति काम लाग्ने कुरा बताएको हो तपाईँहरूलाई है। हजुरले अलिकति मेहनत चाहिँ गर्नुपर्ने हुन्छ, यसो हेरेर सिक्नुहोस्, घरमै बसी बसी सिक्नुहोस्। नजिकतिर चाहिँ अब यसरी के अरे लामाहरूले यसो सिकाउँदैछ भने गएर सिक्नुहोस्, समय निकालेर गएर सिक्नुहोस्, धेरै धेरै राम्रो हुन्छ। आफ्नो घरमा आएको ग्रह दशा आफूले पनि केही मात्रामा चाहिँ हटाउन सक्यो भने राम्रो। लामा गुरुहरूले घ्याप्सीहरू गरेर दोमाङहरू पढेर है अब हटाइ त दिन्छ, तर पनि आफूले पनि गर्नुभयो भने झनै राम्रो। अब यो दिनमा चाहिँ कपाल काट्नुहुन्छ कि हुँदैन त्यसलाई पनि हेरौँ। यो दिन भन्नाले कुन चाहिँ दिन भन्दाखेरि सोमबार असोज 13 गते सेप्टेम्बर अनि 29 तारिक चाहिँ है कि कपाल काट्नुहुन्छ कि हुँदैन भन्दाखेरि कपाल काट्नुको लागि राम्रो छैन। किन भन्दाखेरि चाहिँ अब यो टिबेटन महिनाको 7 गते पर्यो। यो टिबेटन महिनाको 7 गते छेबा दुन भन्छ 7 गतेलाई। यो छेबा दुनमा चाहिँ कपाल काट्यो भने चाहिँ धङ याल भनेर चाहिँ यहाँनिर भन्दैछ। हामीमा जुन चाहिँ एक प्रकारको अब उज्यालोपना हुन्छ नि त्यो चाहिँ घटेर जान्छ अरे, तेजस्वी भन्ने हुन्छ नि त्यो चाहिँ घटेर जान्छ अरे। त्यसैले गर्दाखेरि कपाल काट्नुको लागि राम्रो छैन। राम्रो अब तिथिहरू आएको बेलामा काट्दाखेरि राम्रो, यस्तो नराम्रो आएको बेलामा हामीले सकेसम्म नकाट्ने। अब कतिजनाले चाहिँ कपाल काट्ने भनेर चाहिँ भन्दाखेरि चाहिँ दारी जुङ्गा पनि काट्नुहुन्छ कि हुँदैन भन्ने कुराहरू, नङहरू काट्नुहुन्छ कि हुँदैन भन्ने कुराहरू है, त्यो कुरा पनि गरिरहनु भएको थियो। यहाँ हाम्रो ज्योतिषमा दिएको चाहिँ कपालको विषय लिएर छ है, नङ र दारीहरूको छैन। अब दारी पनि अब कपालसँगै मिलाउनु भइगयो नि, तर नङहरूको चाहिँ अब छैन है, त्यो चाहिँ बताएको छैन। जस्तो बताएको छ त्यो कुरालाई हामीले अनि तपाईँहरूलाई बताउने हो। अनि यहाँनिर मैले एउटा क्वेसन टिपेको थियो, गोली कृष्ण भनेर चाहिँ हुनुहुँदो रहेछ। 2041 साल कार्तिक 2 गतेको महिना गते र दिनको लोखाम के परेको रहेछ, कृपया जानकारी दिनुभए आभारी हुने थियो अरे। अब 2041 सालको त त्यसरी चाहिँ पात्रोहरू पनि आएको छैन है, जुन चाहिँ अब यो हाम्रो खुनुलोथोहरू त अब थियो त्यतिखेर, तर पनि त्यतिखेरको पात्रो हामीसँग छैन। त्यतिखेर 2041 सालमा त हामीले पनि यो कुराहरूलाई त्यति अब उयो गरेको थिएन नि त है। हामी पनि अलिकति सानो सानो थियो त्यतिखेर त। हामी अब स्टुडेन्ट लाइफमा, लामाको स्टुडेन्ट लाइफमा चाहिँ अब पढिरहेको थियो, अध्ययनहरू गरिरहेको थियो। यो कुरालाई चाहिँ हामीले त्यतिखेर चाहिँ यादै गरेन। पछि गएर अलिकति हामीले सिकेपछि यस्तो रहेछ है भनेर चाहिँ अहिले विशेष गरेर बताउन थालेपछि अहिले हाम्रो नेपालीमा पनि पात्रोहरू निस्किनु थालिसकेपछि त हामीलाई तपाईँहरूलाई बताउँदै गएको हो नि त। पहिला पहिलाको त अब छैन। अब त्यो तपाईँले अहिले भन्नुभएको चाहिँ मैले यहाँ बताउनु पर्यो भने चाहिँ अब त्यतिखेरको पात्रोहरू चाहिँ खोज्न जानु पर्यो मैले, अनि गाह्रो छ है। त्यसैले गर्दाखेरि मैले यहाँ चाहिँ तपाईँको यो जुन चाहिँ अहिले तपाईँले क्वेसन गर्नुभयो त्यो चाहिँ मैले बताउन सक्दिनँ। अब जति पनि अब नयाँ आउने छ है त्योहरू चाहिँ सबै बताउँदै जाने हो। यो चाहिँ हजुरलाई अब मैले जानकारी दिएँ। अनि अन्तिममा चाहिँ अब हजुरहरूलाई अब यो जुन चाहिँ हामी बुद्धिज्मको नभए तापनि अब प्रायले मानिरहेको हुन्छ, दसैँ नजिक आइपुग्यो, हजुरलाई दसैँको धेरै धेरै शुभकामना। दसैँ चाहिँ हामीले राम्रोसँगले मनाउनुहोस्, आफ्नो घर परिवारसँग चाहिँ राम्रोसँगले मनाएर चाहिँ फर्किनु होला। मेरो आमा बुवा पनि अब घरमा हुनुहुन्छ, आमा बुवा मात्रै हुनुहुन्छ, हामी सबै टाढोतिर छौँ है। हामी त पुग्दैनौँ, हामीले मनाउँदैन नि त, हामीले सानोदेखि मनाएन दसैँ तिहार भन्ने कुरा। त्यसैले गर्दाखेरि हामीलाई अब यादमा पनि नआउँदो रहेछ, ध्यानमा पनि नआउँदो रहेछ। हामीले मनाउने भनेको लोसार हो। हाम्रो अब लामाहरूको चाहिँ के हुँदो रहेछ भन्दाखेरि डुप्छेनहरू भन्छ, डुबाहरू भन्छ है, त्योहरू चाहिँ हामीले मनाउनु रहेछ। त्यो डुप्छेन डुबा भनेको के हो भन्दाखेरि ध्यान साधनाहरू हो है, हप्ता दिनको 10 दिनको हुन्छ पूजाहरू, त्योहरू चाहिँ हामीले मनाउँछौँ। नत्र भए यसरी अब चाडबाडहरू हामीले त्यति मनाएकै छैन। सानोदेखिको 11 वर्षको उमेरदेखि हामीले नमनाएको कारणले गर्दाखेरि हामीलाई थाहा पनि नहुँदो रहेछ। पहिला अब गुम्बामा हुँदाखेरि त झन् अब यो दसैँ तिहार कहिले हो भन्ने कुरा हामीलाई जानकारी पनि हुँदैन थियो, हामीले सुन्दा पनि सुन्दैन थियो नि त। अहिले यता आइसकेपछि है अलिअलि यो दसैँ अहिले परेको रहेछ भन्ने कुरा, तिहार अहिले परेको रहेछ भन्ने कुरा बल्ल बल्ल थाहा भएको हो नि त। नत्र त हामीलाई त लोसार मात्रै थाहा हुन्थ्यो, कहाँ थाहा हुन्थ्यो त, अब हुँदैन थियो नि त। लोसार र न्यु इयर थाहा हुन्थ्यो, त्यसो थियो। त्यो हो। अब हामीले त आमा बुवा भेट्ने भनेको अस्ति अब आमा पनि आउनुभयो, अब आपा पनि आउनुभयो, अब अस्ति भेटिहालेँ यहाँनिर, अब 2-4 महिना भयो भेटिहालेँ। अब जानु परेन भेट्नुको लागि। अब हजुरहरू चाहिँ जानुहुन्छ, अब राम्रोसँगले जानुहोस् है, एकदम सेफ भएर जानुहोस्। विशेष गरेर हाम्रो नेपालमा चाहिँ अब गाउँघरतिर जाने रहेछ है, गएर चाहिँ राम्रोसँगले फर्किनु। सबैलाई अब धेरै धेरै शुभकामना बधाई छ दसैँको। र हजुरहरूलाई अब यात्राको लागि चाहिँ राम्रो होस् भनेर चाहिँ मैले गुरु रिम्पोछेसँग प्रार्थना गरिदिन्छु। यति भन्दै आजलाई म लोपेन टसी छेपिल बिदा चाहे। हस् त, धन्यवाद,